यमराजले डन्ठाले हानेर यो लोकबाट झार्ने र यमलोकमा लगेर सार्ने कामलाई काल भनिन्छ, काल भनिन्छ।
अरे ए त्यस्तो काल, ए त्यस्तो काल प्रकार प्रकार पनि हुन्छ नि कालको त।
फेरि अब काल कति प्रकारका हुन्छन् भन्नुभएको छैन, सुन्नुहोस् यहाँ, तपाईँले छर्लङ्ग पारिदिन्छु म, छर्लङ्ग छर्लङ्ग सुन्नुहोस्।
ल ल पालो पालो पालो
काल धेरै प्रकारका हुन्छन्।
हुन्छ ल।
अब खान नपाएर मऱ्यो अनि काल, अब धेरै खाएर मऱ्यो भने अजीर्ण काल, अनि सुतेको ठाउँमा फिस्सै गयो भने सुतुवा काल, अनि पिसाब फेर्न गएर मऱ्यो भने बुतुवा काल।
ओ आमामा
छर्लङ्गै छैन, छर्लङ्गै छैन।
सर्टिफिकेट पनि चोरेर ल्यायो क्या?
सोरेर हो कि कस्तो पण्डितको फेला परेछु भन्नु न। ल
मैले सोधेँ भूतकाल, वर्तमानकाल, भविष्यकाल भनेर सोधेको।
त्यस्तो काल सोधे, त्यस्तो काल सोधे, त्यो पनि आउँछ,
आउँछ भने अघि नै भने भइहाल्छ नि।
आउँछ। अब मैले त काल भन्नुभयो, है काल भन्ने नि त। ल
ल त्यसै म एउटा वर्तमान कालबाट भविष्यकालमा तपाईँले ढाल्न पर्यो। म भन्छु वर्तमान काल, तपाईँले भविष्यकालमा भन्ने, भविष्यमा भन्ने।
ए वर्तमानलाई भविष्यमा लाने, अब तिनै लोक तिनै काल खाने।
रामले चोरी गर्छ, यसको भविष्यकाल बनाउँछ, चोरी गर्छ भविष्यकाल।
ए रामले चोरी गर्छ, यसको भविष्यकाल लाने। रामले चोरी गर्छ भविष्यकाल, ऊ जेल जाला, ऊ जेल जाला। मिलेन, मिलेन।
मिलेन मिलेन मिलेन।
अनि चोरी गर्ने मान्छे जेल नगएर दरबार जान्छ, दरबार जान्छ।
अब अर्को सोध्छु,
सोध्नु, सोध्नु न, सोध्नु न छिटो।
स्वर व्यञ्जन भनेर थाहा छ? स्वर व्यञ्जन।
आहा, नेपाली व्याकरणको मूल कुरो भनेकै स्वर र व्यञ्जन हो, बुझ्नुभयो? मूल कुरो भनेकै स्वर र व्यञ्जन।
ल भनौँ त, स्वर भने के?
स्वर भनेको मुखबाट फुच्चा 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 निस्किने, बुझ्नुभयो? अहिले मेरो हातमा निस्क्यो नि, फुच्चा फुच्चा, त्यसलाई स्वर भनिन्छ। अनि व्यञ्जन भनेको मुखैबाट फुच्चा फुच्चा भित्र पस्ने र लादो आन्द्रामा डम्म बस्नेलाई व्यञ्जन भनिन्छ, अर्थात् खाने कुरा। ल भन्नुहोस् अब
अब क्रिया भने थाहा छ? क्रिया, क्रिया भनेको तपाईँको क्रिया भने होइन कि क्रिया, नेपाली व्याकरणको क्रिया।
क्रिया भनेको, अब सुन्नु न, क्रिया भनेको मान्छे मरेपछि आफ्नो संस्कार अनुसार गरिने कर्मलाई क्रिया भनिन्छ। ल क्लियर भएन?
ओहो भयो भयो।